रवि लामिछानेको थुनछेक बहस आज नै आदेश आउन सक्ने।
रवि लामिछानेलाई मरेका लासहरूले अहिले दुई तिहाई सरकारको दुरुपयोग गरेर यदि रवि लामिछानेलाई 4 वर्षमा जेल हाले पनि आउँदो 84मा जनताले यिनीहरूलाई घौरे ठ्याङ लाउँछन्।
ठगीको आरोप लागेको व्यक्तिले सहकारीको पैसा उठाइदिन्छ भन्नुभयो होइन त?
सहकारीको पैसा 87 अर्ब रुपियाँको छानबिन गर्नको लागि 87 अर्ब रुपियाँलाई तत्काल दिए होइन भने घौरे ठ्याङ लाउँछु भन्ने हिसाबमा जनतासँग बहस हुन्छ। न्यायको भिख माग्नु पर्दैन, अन्याय नगरे पुग्छ होइन र? पार्टी सभापति रविले स्पष्ट भन्नुभएको छ नि, प्रमाण जुटाउनुहोस्, यदि म दोषी भएँ भने मलाई हत्कडी होइन जीवनभर म राजनीति गर्छु गर्दैन भनिरहनु भएको छ होइन र? रवि लामिछानेलाई न्याय दिँदा यिनीहरूको राजनीति अन्त्य हुन्छ भनेर कसैको राजनीति बचाउनको लागि, कसैको कुकर्म बचाउनको लागि, कसैको कुधर्म बचाउनको लागि, कसैलाई तस्कर बचाउनको लागि कसैले राजनीतिमा सती जानुहुन्छ, सती जान पाइन्छ? त्यसको विरुद्धमा अब जनता उठ्नुपर्छ।
भनेको रवि लामिछानेमाथि अहिले तपाईँले भने जस्तो भएको हो त्यसो भए?
सक्नुहुन्छ भने राजनीति छोड्नुहोस् के तपाईँहरू, होइन भने अबको जनताले, अबको पुस्ताले तपाईँहरूलाई साँच्चीकै घुग्रे ठ्याङ लाएर हुन्छ प्रत्यास्थाप गर्छ। साँच्चीकै सही र निष्ठाको हिसाबमा छानबिन गर्ने हो भने यिनीहरूलाई एक सेकेन्डमा, एक दिनमा यी हरेक भ्रष्टाचारीहरूलाई तह लाउन सकिन्छ।
कसले गर्ने छानबिन चाहिँ?
रवि जस्ता हरेक युवाहरूलाई जीवनभर राजनीतिमा बाहिर नआओस् भन्नको लागि उनीहरूले सिधै जीवनभर हिरासतमा राख्न खोजेको थियो, सफल भयो त? भयो नि, चकनाचुर भयो नि, भएन र? यी मदन भण्डारीका अनुयायी होइनन्। यदि प्रमाण जुटाउने भने यी मदन भण्डारीका हत्यारा हुन्। भन्नुभयो, रगत बीपी कोइरालाको रगतमाथि होडी खेल्ने यी पापीहरू हुन्। हो त्यही गर्नु त, रवि लामिछानेलाई छुटेन भनेर ती पीडित गरेर धुरुरुरु रुने।
रवि चाहिँ बाघसँग स्यालसँग झुक्ने हो।
रवि मात्रै बाघ होइन, अब हरेक जिल्लाका बाघ जन्मिसके।
अब म पनि बाघ
ए सुन्नु न, बाघ त अनि भैँसीले मारे नि थाहा छ होला नि तपाईँहरूलाई, बाघलाई भैँसीले मारे थाहा छैन?
रवि त बाघ छ। हजुर,
त्यो त दुईचोटि अब थाहा होला नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई अन्याय नगरे पुग्छ के, तर पनि न्यायालयले के गर्यो, न्याय दियो के। न्यायालय भनेको एउटा मूर्ति हो, न्यायको मूर्ति हुन्छ नि। रवि लामिछानेलाई अन्याय नगर्दा पुग्छ। हरेक नागरिकको भविष्य निर्माण गर्नको लागि देशको एउटा आशा, देश बिलाइरहेको अवस्थामा, देश कमजोर भइरहेको अवस्थामा, देशमा अशान्ति भइरहेको अवस्थामा, देशमा एउटा साधारण एउटा गरिबको छोरा राजनीतिक गरेर देशलाई एउटा केही दिन सक्छ भन्ने आशा दिँदाखेरि त हरेक जनताहरूको आँखामा आँसु आउँछ नि, आउँदैन र? त्यो सँगसँगै रवि लामिछानेलाई अन्याय नगर्नुहोस्, 87 अर्ब अपचलन गर्ने यो देशका सहकारी ठगीहरूलाई कारबाही गर भनेर हाम्रो त हर्क बालेन रविहरू यो देशका कार्यकारी पदमा बस्छन् नि, त्यो दिन हामी पनि बस्छौँ के, हामी जस्ता युवाहरू आउँछ त्यसले भ्रष्टहरूलाई तह लाउँछ। प्रमाण मसँग छ, प्रमाण ल्याइदिउँ देखाइदिउँ भने कहाँ गयो प्रमाण? अहिले सम्पत्ति शुद्धिकरण हाले, हेर्नु त, सम्पत्ति शुद्धिकरण कसको हाल्ने? अमेरिका गएको पैसा कमाएको, मिडिया भएर पैसा कमाएको, राजनीतिमा आएको दुई वर्ष भएको मान्छेलाई यी मरेका लासहरूले बचाउनेवाला हुन्। यी मरेका लासहरू हुन् के, यी दासी लासहरू भिखारीहरूसँग क्षमा माग्नुपर्ने आवश्यक भिखारीहरू हुन्, यी भिखारीहरूसँग क्षमा माग्नुपर्ने हुँदैन।
रवि चाहिँ बाघ हो, किन स्यालसँग झुक्ने होइन?
क्षमा हजुर,
स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनका प्रतिवादी रासोपा सभापति रवि लामिछानेको थुनछेक बहस सोमबार हुने भएको छ। लामिछानेको तर्फबाट आइतबार बयान सकिएपछि थुनछेक बहस बाँकी रहँदा उनलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले न्यायिक हिरासतमा राख्न प्रहरीको जिम्मा लगाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा भएको थुनछेक बहसपछि दरौटीमा रिहा भएका लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले भने थुनछेक बहस सुरु नभएको भन्दै हिरासतमा पठाउन आदेश गरेको थियो। लामिछानेका तर्फबाट बहसका लागि 10 जना कानुन व्यवसायीको वकालतनामा परेको अदालत प्रशासनले जानकारी दिएको छ। सुरुमा जाहेरवालाको तर्फबाट बहस भएपछि प्रतिवादी तर्फका कानुन व्यवसायीको बहस सुरु गर्नेछन्। स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलन प्रकरणमा पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। स्वर्णलक्ष्मीको 690 जना बचतकर्ताले 93 थान किटानी जाहेर दिएका थिए। सो मुद्दामा 39 जना प्रतिवादी छन्। गोर्खा मिडिया नेटवर्कका कानुन विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपैयाँ लगेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा र पर्साको सानो पाइला सहकारी ठगीको पनि आरोप रहेको छ। ती जिल्लामा समेत मुद्दा अभियोजनको प्रक्रियामा रहेको छ।
आउनुभयो, के भन्नुहुन्छ?
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई अन्याय नगरे पुग्छ के, होइन? न्यायको भिख माग्नु पर्दैन, अन्याय नगरे पुग्छ, होइन र?
अन्याय चाहिँ कसले गर्यो यहाँ अहिले?
जुन गरे नि राजनीतिक प्रतिशोध, तपाईँलाई थाहा छैन राजनीतिक प्रतिशोध कति गरियो, तर पनि न्यायालयले के गर्यो? न्याय दियो के। न्यायालय भनेको एउटा मूर्ति हो, न्यायको मूर्ति हुन्छ नि। हुन
धरौटीमा छोड्नु भनेको न्याय पाउनु हो।
धरौटीमा त्यो कारवाही गरेको त होइन नि, धरौटी हो, तर जरिवाना हो र धरौटी हो नि, होइन? जुन दिनसम्म त्यो उसलाई मुद्दालाई किराना लाग्दैन नि तबसम्म त धरौटी रहिरहन्छ, धरौटी फिर्ता हुन्छ नि, हुँदैन र? त्यस कारणले समग्रमा के हो भने रवि लामिछानेलाई अन्याय नगर्दा पुग्छ, रवि लामिछानेलाई अन्याय नगर्दा जनता खुसी हुन्छन्, यो देशका युवाहरू खुसी हुन्छन्, यो देशका बुढाबुढीहरू खुसी हुन्छन्, समग्रमा साना बालकदेखि लिएर वृद्ध बाबाआमासम्म खुसी हुन्छन्।
अनि किन खुसी हुन्छन् बुढाबुढी रवि लामिछाने अन्याय नगर्दा?
अन्याय रवि लामिछाने होइन कि हरेक नागरिकले अन्याय गर्दा जनता त दुखी हुन्छ नि, होइन? हो, हरेक नागरिकको भविष्य निर्माण गर्नको लागि देशको एउटा आशा, देश बिलाइरहेको अवस्थामा, देश कमजोर भइरहेको अवस्थामा, देशमा अशान्ति भइरहेको अवस्थामा, देशमा राजनीतिकबाट कुनै पनि निकास हुँदैन भन्ने अवस्थामा एउटा साधारण एउटा गरिबको छोरा राजनीतिक गरेर देशलाई एउटा केही दिन सक्छ भन्ने आशा दिँदाखेरि त हरेक जनताहरूको आँखामा आँसु आउँछ नि, आउँदैन र? हो, त्यस कारणले गर्दाखेरि यिनीहरू भनेका कौरव हुन्, यिनीहरू भनेका कौरवहरू हुन्, तर पनि के भने चाहिँ न्यायालयमा भनेको एउटा न्याय दिने एउटा मूर्तिको रूपमा न्याय।
हजुर, न्यायालयले न्याय दिइहाल्थ्यो होला, तपाईँहरू सडकमा आउनु नि त पर्दैन थियो होला नि, पर्छ र? यसरी अगाडि आएर बस्नुपर्छ?
हामीले सडकमा आइरहँदा रवि लामिछानेको न्यायको लागि मात्र होइन, यो देशका 50 लाख अथवा यो देशका 87 अर्ब पैसा छ नि, हिनामिना भएको छ नि, 87 अर्ब रुपियाँ भ्रष्टहरू तपाईँहरूलाई हामी खबरदार गर्छौँ भनेर तिनीहरूलाई न्याय दिलाउनको लागि आयो कि। त्यो सँगसँगै रवि लामिछानेलाई अन्याय नगर्नुहोस्, 87 अर्ब अपचलन गर्ने यो देशका सहकारी ठगीहरूलाई कारबाही गर भनेर हाम्रो सडकमा आयो, होइन र?
अब रवि लामिछाने रिहाई भइसके पछाडि चाहिँ सहकारी पीडितहरूले माथि अन्याय भयो भन्ने कुराहरू सुन्नमा आउँछ, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन?
तपाईँलाई त्यही सहकार रवि लामिछानेलाई न्याय दिइरहँदा रवि लामिछाने जस्ता हरेक देशका युवा हुँदै गर्दा 86 अर्ब रुपियाँ पैसा सङ्कलन हुन्छ कि? अब 86 अर्ब रुपियाँ 2 महिना लाग्दैन, 2 वर्ष लाग्दैन। साँच्चीकै सही र निष्ठाको हिसाबमा छानबिन गर्ने हो भने यिनीहरूलाई एक सेकेन्डमा, एक दिनमा यी हरेक भ्रष्टाचारीहरूलाई तह लाउन सकिन्छ।
कसले गर्ने छानबिन चाहिँ?
जुन दिन यो देशमा युवाहरूको सत्ता हुन्छ नि, जुन दिन यो देशमा इमान्दारीहरूको सत्ता हुन्छ नि, अथवा हर्क बालेन रविहरू यो देशका कार्यकारी पदमा बस्छन् नि, त्यो दिन हामी पनि बस्छौँ के। हामी जस्ता युवाहरू आउँछ त्यस दिन भ्रष्टहरूलाई तह लाउँछ। तपाईँ थाहा छ नि, इच्छा के अरे यो ऊ के अरे यो छ नि सहकारी, यो उसको त्यो के भन्छ यो के अरे एउटा उसको अध्यक्ष थियो नि संयोजक के त्यो उसको सूर्य थापाले यसमा भने होइन, सहकारीमा रवि लामिछानेको छानबिन गर्नु पर्दैन भने होइन, उसले आफै भने हो नि, समग्र छानबिन समितिमा गगन थापाले भने हो नि, संसद रोस्टममा प्रमाण मसँग छ, प्रमाण ल्याइदिउँ देखाइदिउँ भने कहाँ गयो प्रमाण?
सूर्य थापा, सूर्य थापा।
अहिले प्रमाण दिनु पर्दैन, प्रमाण दिनु पर्दैन।
अनि त्यही प्रमाणको आधारमा कारवाही भएन रवि लामिछानेलाई?
कस्तो कारवाही भयो? कारवाही हो त्यो, कारवाही हो, धरौटी हो, कारवाही हो, कारवाही हो र।
त्यही होइन, अहिले भर्खर त्यही प्रमाणको आधारले भइरहेको होइन?
तिनले त के सोचेका थिए? रवि जस्ता हरेक युवाहरूलाई जीवनभर राजनीतिमा बाहिर नआओस् भन्नको लागि उनीहरूले सिधै जीवनभर हिरासतमा राख्न खोजेको थिए। सफल भयो त? भयो नि, चकनाचुर भयो नि, भएन र? भएन भने त
अहिले चकनाचुर भइसक्यो अवस्था हो।
चकनाचुर यिनको हुन्छ के? यिनको चकनाचुर त हुन्छ कि 35 वर्षसम्म यो देशलाई बर्बाद पारेका। मैले स्पष्ट भनेको छु, हरेकसँग भन्छु, न यी कम्युनिस्ट हुन्, न यी समाजवादी हुन्, न यी बीपीका अनुयायी हुन्, न मदन भण्डारीका अनुयायी हुन्। म स्पष्ट भन्छु, नेपाली जनताले यो बुझ्नु कि यी मदन भण्डारीका अनुयायी होइनन्। यदि प्रमाण जुटाउने भने यी मदन भण्डारीका हत्यारा हुन्। भन्नुभयो, रगत बीपी कोइरालाको रगतमाथि होली खेल्ने यी पापीहरू हुन्। आज यो देशमा तपाईँ थाहा नि, 65 सालदेखि अहिलेसम्म 13,823 जना नेपाली युवाहरू कता दुबईमा गएर मरेको लास आए। त्यसका अपराधी को हुन्? हरेक दिन 4वटा लासहरू आउँछन् इन्टरनेसनल एयरपोर्टमा बन्द बाकसमा। त्यसको अपराधी को हुन्? यी भ्रष्टाचारीहरू हुन्, यी देशघाती हुन्, साँच्चीकै सहकारी ठगीहरू यिनीहरू छन्। यिनीहरूलाई छानबिन हुन्छ।
तर रवि लामिछानेले पनि सहकारी पैसा अपचलन चाहिँ गर्नुभयो भन्ने आरोप त छ त फेरि।
हामीले स्पष्ट भनेका छौँ, पार्टी सभापति रविले स्पष्ट भन्नुभएको छ नि, प्रमाण जुटाउनुहोस्। यदि म दोषी भएँ भने मलाई हत्कडी होइन जीवनभर म राजनीति गर्छु गर्दैन भनिरहनु भएको होइन र। फेरि हामीले के भनिरहेका छैनौँ भने रवि लामिछानेलाई मात्रै मुक्त गर्नुहोस् भनेका छैनौँ, रवि लामिछानेलाई अन्याय नगर्नुहोस् भने हौँ के। उसले यदि गलत गरेको छ भने कारबाही हुनुपर्छ, तर अन्याय गर्नु भएन। रवि लामिछानेलाई न्याय दिँदा यिनीहरूको राजनीति अन्त्य हुन्छ भनेर कसैको राजनीति बचाउनको लागि, कसैको कुकर्म बचाउनको लागि, कसैको कुधर्म बचाउनको लागि, कसैलाई तस्कर बचाउनलाई कसैले राजनीतिमा सती जानुहुन्छ, सती जान पाइन्छ? त्यसको विरुद्धमा अब जनता उठ्नुपर्छ।
भनेको रवि लामिछानेमाथि अहिले तपाईँले भने जस्तो भएको हो। त्यसो भए कसैको राजनीति भविष्य बचाउनु रवि लामिछानेलाई यहाँ पुर्याइएको हो।
रवि होइन के, त्यही त गगन थापाले त्यही भने होइन,
उनले सहकारीको पिक्चर, उन त सहकारी पीडितको पक्षमा बोलेको थिए उनले त, गगन थापाले।
सहकारीको प्रमाण मसँग भएन भने नै सहकारी कसले? ए गगन थापा सहकारीको पक्षमा बोलेको भए अस्ति कहाँ रे उता पोखरा गएर चुटाइ पाउँथे? किन चुटाइ पायो?
त्यो त रासोपा सुन्नु न, त्यो त रासोपाका अराजक कार्यकर्ताले गरेको हो भन्छन् क्या।
रवि लामिछाने आएर भन्दा सुन्नु नि, नै हो त्यही गर्नु त। रवि लामिछानेलाई छुटेन भनेर ती पीडित गरेर धुरुरुरु रुने, गगन थापा जाँदा झापडा हान्ने के भयो? जनताले त स्पष्ट भने थाहा पाएको नि, थाहा पाएको छैन। त्यस कारणले यिनीहरूले के गर्नु पर्यो भनेपछि सक्नुहुन्छ भने राजनीति छोड्नुहोस् के तपाईँहरू, होइन भने अबको जनताले, अबको पुस्ताले तपाईँहरूलाई साँच्चीकै घोग्रे ठ्याङ लाएर हुन्छ प्रत्यास्थाप गर्छ।
ल अब के हुन्छ भन्नुहोस् त, तपाईँहरू के गर्ने अब? आज यो जिल्ला अदालतमा हुनुहुन्छ, काठमाडौँ जिल्ला अदालतमा होइन?
सम्पत्ति शुद्धिकरण हाले, हेर्नु त, सम्पत्ति शुद्धिकरण कसको हाल्ने? अमेरिका गएको पैसा कमाएको, मिडिया भएर पैसा कमाएको, राजनीतिमा आएको दुई वर्ष भएको मान्छेलाई सम्पत्ति शुद्धिकरण हाल्ने गरे। चप्पल लाउने हैसियत थिएन, जनताको घरमा खाना खाएर आएर आज अरबौँ खरबौँका मालिकहरूको सम्पत्ति छानबिन गर्दा तिनीहरू रहन्छन्, रहँदैनन् नि।
होइन, सबैको छानबिन हुन्छ भनेको छ नि, सबैको छानबिन गर्छ यो सरकारले भनेको छ।
साङ्गठनिक अपराध कसलाई हाल्नुपर्ने? नै हुँदैन, नै साङ्गठनिक अपराध कसलाई भन्नुपर्ने? जसले यो देशका नदी नाला बेच्नको लागि साङ्गठनिक अपराध गरे नि ती अपराधीलाई हाल्नुपर्ने। जसले एमसिसी ल्याए नि अपराधी तिनले गर्नुपर्ने। जसले नदी नाला बेचे, जसले उद्योग धन्दा कौडीमा भरमा बेचे तिनलाई पो साङ्गठनिक अपराधमा हाल्नुपर्ने। ती मस्ती गर्ने। अस्ति हो नि त त्यो एउटा त्यो क्या लेखा समितिको समेत के अरे त्यो लीलामणि क्या पोखरेल, ऋषिकेश
ऋषिकेश
ऋषिकेश पोखरेल।
पोखरेल, ऋषिकेश पोखरेलको श्रीमती एक महिना पोखरेल त ऋषिकेश पोखरेलको श्रीमती एक महिनासम्म प्रहरीको के अरे फरारमा बस्ने, यता समितिमा अध्यक्ष भएर खाने, बेलुका गएर श्रीमतीले खाना बनाएर खाना खाने, बाहिर हेर्दाखेरि फरारमा गयो भन्ने, अन्त एकै दिन त्यो पैसा ल्याएर एकै दिन धरौटी एकै दिन ल्याएर अदालतमा उपस्थित गर्ने, एकै दिन धरौटी 10 लाखमा फिर्ता गर्न मिल्छ?
पोखरेल।
होइन, उनलाई रविको मुद्दा र उनको मुद्दा फरक थियो त।
धनराज गुरुङ, धनराज गुरुङ, धनराज गुरुङ के गर्नुपर्ने?
पैसा फिर्ता गर्छु भनेपछि त मिल्न पाइन्छ भन्ने छ त, अध्यादेशमा भनेको छ।
धनराज गुरुङले यसमा भने होइन, भ्रष्टाचारीको त नाता हुँदैन भन्ने होइन धनराज गुरुङले। तर आज भ्रष्टाचारी 14 करोड 81 लाख रुपियाँ खान्दासम्म श्रीमती मान्ने, पछि छोडपत्र कागज बनाउने, फेरि छोडपत्र भइरहेको श्रीमतीलाई पनि पट्टपट्ट गएर पैसा तिर्छन् कहिले? तथा यिनीहरूको झुन्ड छ होइन, यिनीहरूको एकदम अपराध छन्, तथा यिनीहरूको विरुद्धमा हामीले आवाजहरू दियौँ।
अब अहिले रविको काँधमा तरवार झुन्डिएको छ। यदि उनले पुराना पार्टीलाई साथ दिए भने अहिले उनी बच्छन्, नत्र उनी फसाइन्छन् भन्ने चर्चा भइरहेछ। के भन्नुहुन्छ, रवि सरकारमा जानुपर्छ कि पर्दैन तत्काल नयाँ सरकार बन्यो भने?
मैले भने नि रवि यिनले यी मरेका लासहरूले के गर्छन्? मरेका लासहरूले तपाईँ कसैको नजरमा मरेका लासहरूको कुनै भर छ? छैन नि। रवि लामिछानेलाई यी मरेका लासहरूले अहिले दुई तिहाई सरकारको दुरुपयोग गरेर यदि रवि लामिछानेलाई 4 वर्षसम्म जेल हाले पनि आउँदो 84मा जनताले यिनीहरूलाई घौरे ठ्याङ लाउँछन्।
त्यसो भए रवि अब नयाँ बन्ने सरकारमा जानुहुन्छ कि हुँदैन, के भन्नुहुन्छ?
जानुहुन्न नि, किन जाने? फेरि यी भ्रष्टहरूको पछि लगाएर हिँड्ने।
यदि तपाईँलाई बचाउँछौँ सरकारमा आउनुहोस् भन्यो भने जानुपर्छ कि पर्दैन, के भन्नु?
यी मरेका लासहरूले बचाउनेवाला हुन्, यी मरेका लासहरू हुन् के? यी दासी लासहरू भिखारीहरूसँग क्षमा माग्नुपर्ने आवश्यक भिखारीहरू हुन्, यी भिखारीहरूसँग क्षमा माग्नुपर्ने हुँदैन।
रवि चाहिँ बाघ हो, किन स्यालहरूसँग झुक्ने होइन?
क्षमा हजुर,
रवि चाहिँ बाघसँग स्यालसँग झुक्ने हो।
रवि मात्रै बाघ होइन, अब हरेक जिल्लाका बाघ
अब म पनि बाघ हो।
अहिले
जन्मिसकेका छन्।
ए सुन्नु न, बाघ त अनि भैँसीले मारे नि थाहा
रविको
रवि त बाघ छँदैछ।
छ होला नि तपाईँहरूलाई, बाघलाई भैँसीले मारे थाहा छैन?
हजुर,
त्यो त दुईचोटि अब थाहा होला नि त। त्यो त चौरासीमा थाहा हुन्छ, अब दुईचोटि पछि थाहा हुन्छ।
बाघसँग सरकार बन्यो के? बाघ होस्, स्यालो, सिंह होस्, त्यो फरक कुरा भयो।
हो,
रवि भनेको अथवा रविको विचार भनेको जनताको आवाज हो के?
त्यही त।
जति बललाई तल धकेलिन्छ नि माथि उब्रिन्छ।
तपाईँले यत्रो भन्नुभयो तर सहकारी पैसा पीडितले पैसा पाउनुपर्छ भन्नु चाहिँ भन्नु भएन, किन हो?
पाउनुपर्छ। हाम्रो पार्टीको जलेश्वरको बैठकमा सहकारीको पैसा के गर्नुपर्छ, सहकारीको पैसा उठाउनुपर्छ भनेर राज्यलाई यत्रो पेज बनाउन सक्ने हैसियत छ भनेपछि हुँदैन। हामी सहकारीको विरुद्धमा अझ हेर्नु नि, भोलि रवि लामिछाने सब कुरामा क्लियर भएर बाहिर आयो भने फेरि हाम्रो आन्दोलन सुरुवात हुन्छ।
किन थाहा छ?
भनेको सहकारीको ठगीको आरोप लागेको व्यक्तिले सहकारीको पैसा उठाइदिन्छ भन्नुभयो होइन त?
सहकारीको पैसा 87 अर्ब रुपियाँको छानबिन गर्नको लागि 87 अर्ब रुपियाँलाई तत्काल दिए होइन भने घौरे ठ्याङ लाउँछु भन्ने हिसाबमा जनतासँग बहस हुन्छ। दिए दिन्छन्, नदिए भने 84मा संसदमा जान्छौँ, 2/3 बहुमत ल्याउँछौँ। हजुर, 2/3 बहुमत ल्याउँछौँ। ल्याइसकेपछि यिनीहरूलाई छ नि मर्ने बेला चारपाटा मोडेर थानकोट कोट्याउँछौँ, चारपाटा मोडेर थानकोट कोट्याउँछौँ।
चारपाटा मोडेर यत्रो चारपटा पिस्नु भयो, चारपाटा। हो।